दुई तिहाई बहुमत हुँदा संविधान संशोधनलाई बेवास्ता गरेका सत्तारूढ दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले उक्त बहुमत गुमाएपछि सक्रियता बढाएका छन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने सहमति भएको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाइपछि अन्य दलहरू सशंकित देखिन्छन्। यदि संशोधनमा इमान्दार प्रयत्न गर्ने हो नै भने दलीय स्वार्थ र गोप्य सहमति भन्दा माथि उठेर वृहत राष्ट्रिय संवाद र सहमतिका लागि तयार हुन दलहरूले ढिलाइ गर्न हुँदैन। नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य हुँदा गरिएको 7 बुँदे सहमतिमा संविधान संशोधनलाई एक प्रमुख एजेन्डा बनाइएको थियो। तर सत्ता साझेदारीको एक वर्ष बित्दा पनि यो विषय केवल राजनीतिक नारामा सीमित रह्यो। तर जब सरकारले संविधान संशोधनका लागि आवश्यक दुई तिहाई बहुमत गुमायो, तब मात्र प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा फेरि संशोधनका लागि सक्रियता देखाउन थालेका छन्। हालै देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्ने विषयमा सहमति भएको खुलासा गरे। यसले दुई ठूला दलबीच संशोधनका विषयमा अन्य गोप्य सहमति भएको हुन सक्ने आशंका उब्जिएको छ।
संविधान संशोधन गर्नु पर्यो भन्ने आवाज उठेका छन्। त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कति कुराहरूमा अहिले राष्ट्रिय सभाको सभापति उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीजीको छ। वास्तवमा त्यो हाम्रो पक्षमा छु।
संविधान जारी भएदेखि नै मधेसी, जनजाति तथा अन्य पहिचानका मुद्दा सम्बोधन गर्न संशोधनको माग उठ्दै आएको थियो। कांग्रेस र एमाले सत्ता साझेदारी गर्दा यी मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि एक वर्षसम्म कुनै ठोस पहल गरेनन्। यो ढिला सुस्तीले राजनीतिक दलहरूको नियतमाथि गम्भीर प्रश्न खडा गरेको छ। उनीहरू संविधान संशोधनलाई नै राष्ट्रिय आवश्यकता पूरा गर्न भन्दा पनि सत्ता समीकरण बनाउन र टिकाउन मात्र प्रयोग गर्छन् भन्ने सन्देश जनतामा गएको छ। यसले राजनीतिक नेतृत्वप्रति जनताको विश्वास घटाएको छ र व्यवस्थाप्रति नै वितृष्णा पैदा गरेको छ। एक वर्षसम्म दुई तिहाईको सहज बहुमत हुँदा चुप बस्ने र अहिले बहुमत गुमाएपछि संशोधनको रटान लगाउने कार्यले उनीहरूको राजनीतिक अपरिपक्वता र गैरजिम्मेवारीपन स्पष्ट पार्छ। संविधान संशोधन कुनै एक वा दुई दलको मात्र एजेन्डा होइन, यो राष्ट्रिय सहमतिको विषय हो। कंग्रेस र एमाले मात्र मिलेर संशोधनका लागि आवश्यक दुई तिहाई मत पुग्दैन। तसर्थ सफल र दिगो संशोधनका लागि सरकार संवेदनशील बन्न आवश्यक देखिन्छ। सरकारले तुरुन्तै सबै राजनीतिक दलहरू, विशेष गरी मधेस केन्द्रित दल, जनजाति संगठनहरू र नागरिक समाजसँग वृहत र पारदर्शी संवादको थालनी गर्नुपर्छ। संशोधनका लागि प्रस्तावित विषयहरूको स्पष्ट खाका तयार गरी राष्ट्रिय बहस सिर्जना गर्नुपर्छ। गोप्य कोठामा हुने सहमतिले थप विश्वास मात्र जन्माउँछ। सबै राजनीतिक दलहरूले संकीर्ण दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। कंग्रेस र एमाले आफ्नो विगतको कमजोरी स्वीकार्दै अन्य दलहरूलाई विश्वासमा लिन सक्नुपर्छ। प्रतिपक्षी दलले पनि भाषणमा मात्र होइन, व्यवहारत संविधान संशोधनमा सघाउन आवश्यक छ।
संविधान जारी हुँदाका असन्तुष्टि हल हुने गरी संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न दुई तिहाई पुगेन भने दुई तिहाई बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्।
संशोधनको विषयमा अन्य साना दलहरूले पनि हठ त्यागेर लचिलो भई वार्तामा बस्न आवश्यक छ। संविधान कार्यान्वयनमा आएको 10 वर्ष पुग्न लागेकोले पनि देशका असहजतालाई संशोधन गर्न आवश्यक छ। विशेष गरी नागरिकताका सवाल, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा संविधान संशोधनको आवश्यकता खड्किएको छ। संविधान एक गतिशील दस्तावेज हो र यसलाई समय र आवश्यकता अनुसार परिमार्जन गर्न सकिन्छ। तर यो प्रक्रिया सत्ता टिकाउने वा भत्काउने खेल बन्नु हुँदैन। अहिले कंग्रेस र एमाले देखाएको सक्रियता यदि साँच्चीकै राष्ट्रिय आवश्यकताप्रति हो भने उनीहरूले तत्काल राष्ट्रिय संवादको थालनी गर्नुपर्छ। अन्यथा यो केवल दुई ठूला दललाई सत्ता सहकार्य गर्ने भर्याङ मात्र बन्नेछ, जसले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउने निश्चित छ।